कतिपयले के भनिरहेका छन् भने यो सरकारले राजा ज्ञानेन्द्रको परिवारलाई चोख्याउन चाहन्छ र फेरि राजतन्त्रको मुद्दा लोकप्रिय बनोस् भन्ने चाहन्छ, त्यस कारणले गर्दाखेरि छानबिन गराउँदैछ भन्ने कोणबाट पनि फेरि कतिपय लिँदा रहेछन्।
राजा ज्ञानेन्द्रको लोकप्रियता कुन नेताभन्दा बढी छैन अहिले, होइन? एउटा यो छ र उनले एकजना मात्रै व्यक्ति हुन् र एउटा वर्ल्डकै इतिहासमा जसले हटाइएको राजसंस्था त्यो देशमा बसेको छ र जनताको बिचमा सेक्युरिटीहरू चाहिँ लिमिटेड, त्यो त घटाएको सेक्युरिटी हो नि त, लिएर गएको छ, मिक्स गरेको छ। प्रचण्ड या बाबुराम भट्टराई या माधव नेपाल या शेरबहादुर देउबा या ओली अहिले जनतासँग जान सकेका छन्? छैन नि त, होइन? त्यसरी यो सस्तो लोकप्रियतासँग ज्ञानेन्द्रको सम्बन्धै छैन। ज्ञानेन्द्र कुनै टाइममा हामीले आलोचना पनि गऱ्यौँ, होइन? उनले आफ्नो संविधानले नदिएको अधिकार प्रयोग गरे भएर त्यसमा उनले गल्ती भएको स्वीकार गरे र त्यसपछि मुलुकमै बसेर जनतासँग इन्टरेक्ट गरिरहेका छन् र जहाँ जहाँ क्रुसियल पिरियडमा इन्टरभिन गर्नुपर्ने हो आफ्नो हैसियतबाट गरिरहेका छन्।